नमस्ते, मेरो नाम प्रशंसा लुइटेल। मेरो जन्मथलो विराटनगर अनि कर्मथलो काठमाडौँ। आज साथीसँग यसो भेट्ने क्रममा ऊ पोएट्री नेपाल जान्छु भनेर भनिन् अनि ऊ सँगसँगै आएँ। तर यहाँ आउँदा त सबैजनाले एकअर्काले आफ्नो भावना आफ्नो पोएट्री कविताको मार्फत पोखेको देख्दा आफूभित्र लुकेको भावनाहरूलाई पनि पोखौँ पोखौँ लाग्यो। सर्वप्रथम म मेरो एउटा सानो पोएट्री भनौँ या कविता त्यसबाट सुरु गर्न चाहन्छु। मेरो कविताको शीर्षक सपनाको महल। यो चाहिँ सबै मान्छेले आफ्नो जीवनमा एउटा न एउटा सपना बुनेको हुन्छ जस्तो लाग्छ। हो, यो सपना चाहिँ प्रेमसँग सम्बन्धित सपना हो, जुन हामी जस्तो उमेरका युवा युवतीहरूले देख्ने गर्छौँ। अब सुरु गरौँ। तिम्रो त्यो मुटुभित्र हाम्रो एउटा सानो घर बनाउन देऊ न। म खानामा एक सिटी लाग्यो भन्छु, तिमी गएर ग्यास निभाइदेऊ न। दिनभरि तिमी काम गरी गलेर आउँदा मेरो काख तिम्रो सिरानी बनाउन देऊ न। जहिले तिमीले चाहेको जस्तो हुन नसकुला, कहिलेकाहीँ तिमी मेरो मौनता र शून्यताको फरक बुझ्ने कोसिस गरिदेऊ न। तिमीले गरेको हरेक असल काममा साथ दिनेछु, मलाई तिम्रो सहारा बन्न देऊ न। बाआमाको ढल्किरहेको जीवनमा सदा खुसियाली छर्न तिमी मेरो सारथी बन्न सक्ने सामर्थ्य देखाइदेऊ न। बुढेसकालको लागि अलिकति तिम्रो अनि अलिकति मेरो कमाइले त्यो माटोको खुत्रुके भरिन देऊ न। नसकुला जहिले सपनाको महलमा जिउन, विपनीमा पनि तिमी मेरो साथ कहिले नछोड्ने मान्छे बनिदेऊ न। सुन न, तिम्रो त्यो मुटुभित्र हाम्रो एउटा सानो घर बनाउन देऊ न। अब मेरो अर्को कविताको शीर्षक छ दागबत्ती। यो चाहिँ मैले कहाँबाट प्रेरणा लिएको हो भन्दाखेरि मैले मेरो आधी शिक्षा चाहिँ आफ्नै घर विराटनगरबाट लिएको, तर कर्म गर्न भने चाहिँ काठमाडौँतिर आएँ। यहाँ आउँदा एउटा संसार नै मेरो लागि अलग खालको थियो। उहाँ बाबा आमाको अँगालोमा बेरिएर बसेको म यहाँ कोही पनि नपाउँदाखेरि साह्रै एक्लो भए जस्तो लाग्थ्यो। अनि कतिपय हामी जस्तो एजको मान्छेहरूलाई चाहिँ सुसाइडल थट चाहिँ धेरै जसो नै आइरहेको हुन्छ। हो, त्यही सुसाइडल थट आउँदाखेरि चाहिँ म मरेपछि जब मलाई चाहिँ त्यो घाटमा लगिन्छ अनि मेरो आत्माले के देख्छ त त्यो वरिपरि, हो त्यो चाहिँ मैले यो पोइट्रीमा लेखेको छु। सुरु गरेँ। राखिएको छु आज सबै सामु त्यो दाउराको भारमाथि। मेरी आमा रोइरहेकी छिन्, कति अभागी म भनी छातीमा हात राखी। मेरा बा थचक्क भुइँमा बसिरहेका छन्, मुखबाट केही बोली फुटाउन नसकी। कोही इष्टमित्र दुखी भइरहेका छन्, बिचरा सानै उमेरमा गइयो त भनी। कोही भने मनमा नै खुसी भइरहेका छन्, यस्तै हुनुपर्थ्यो यसलाई भनी। छोरी भएर पनि छोराको जस्तो काम गरेर देखाउँछु नि बा आमा भन्दथेँ छाती फुलाएर म पनि। तर माफ गरिदेऊ आमा, सकिन आज जीवनको भार थेग्न पनि। सायद अरू जस्तो ठुलो मुटु रहेनछ मेरो पनि। माफ गरिदिनु बा, सकिन तिम्रो छोरा बन्न पनि। अनि तिमीलाई दिन सकिन मौका, यही हो मेरो छोरा, यही हो मेरो छोरी भनेर छाती ठोकेर भन्न पनि। बा बा, आज तिम्रो हातमा त्यो कपडा लपेटिएको काठमा आगो देख्दा रोइरहेको छ मेरो मन पनि। त्यो काठको भार वरिपरि तिमी त्यो आगो लिएर घुम्दा गलत गरे कि भन्ने सोच आइरहेको छ पनि। बा, तिमीले मेरो मुखमा बाती हालिदिँदा किन पोलेन मलाई अहिले पनि? बा, माफ गरिदेऊ, छोरीले गर्न सकिन तिमीले भने जति पनि। दुःख नमान आमा, तिम्रो छोरी कायर होइन। बस खप्न सकिन यो दुःखको भार उसले पनि।
खुसी त हुन सक्दैन होला बा, तर प्रश्न नगर्नु है तिमीले दिएको संस्कारप्रति पनि। बा, मलाई त आधा पोलियो भएको छैन बा, तिमीले दिएको दागबत्तीले पनि। चिन्ता नलिनु बा आमा, आनन्द मान। तिम्रो छोरीले छुटकारा पाई तामसिक जीवनबाट पनि, तिम्रो छोरीले छुटकारा पाई तामसिक जीवनबाट पनि। धन्यवाद। आज म यस पोएट्री नेपालमा आइपुगेर आफ्ना मनका कुराहरू यसरी कविता मार्फत व्यक्त गर्न पाएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि यहाँबाट म के पनि भन्न चाहन्छु भन्दाखेरि, यदि आफ्नो साथीभाइ इष्टमित्रले कविताको थ्रुबाट आफ्नो भावना पोखिरहेका छन् भने कसैलाई इजिली जज नगरिदिनु, सकेसम्म साथ दिन खोज्नु। यसलाई त यस्तो भइरहेको छ भनेर गिज्याउँदा उसको मनमा चलिरहेको, उसको मस्तिष्कमा चलिरहेको कुराहरूलाई अझै धेरै नराम्रो भएर उसले केही न केही नराम्रो डिसिजन पनि लिन सक्छ। त्यही भएर सकेसम्म सबैले साथ दिउँ। अनि यो प्लेटफर्ममा चाहिँ आफूलाई भन्न मन लागेका, पोख्न मन लागेका कुराहरू चाहिँ आएर पोखौँ। यति नै भनेर म फेरि पनि पोएट्री नेपाललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।